पत्र साहित्यका अग्रणी पाल्पाली नेवा साहित्यकार प्रकाश कुमारी प्रधानाङ्गको सुगति सहित निर्वाणको कामना गरी श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। साहित्य मार्फत विशेष गरी महिलाको हक हित र महिला समानताको लागि आवाज उठाउँदै आइरहनुभएका प्रधानाङ्गले नेवा साहित्यमा पुर्याउनु भएको योगदानको सम्मान स्वरूप सो कार्यक्रमको आयोजना गरिएको हो। दिवंगत साहित्यकार प्रकाश कुमारी प्रधानाङ्गले नेपाल भाषामा मस्याङपा, कलाकार आत्मप्रकाश र नेपाली भाषामा आस्थालाई चिठी गरी 14 भन्दा बढी कृतिहरू प्रकाशन गर्नुभएको छ। यसैगरी उहाँले लेख्नुभएको नाटक विक्रम सम्वत 2016 सालभन्दा अगाडि नै पाल्पामा मञ्चन भएको थियो। दिवंगत प्रकाश कुमारी प्रधानाङ्गले श्रद्धेय भिक्षु सुदर्शन महास्थविरको चेली पनि हुनुहुन्छ। श्रद्धेय भिक्षुको प्रेरणाबाट नै उहाँले आफ्नो लेखन कार्यलाई अगाडि बढाउनु भएको थियो।
श्रद्धेय प्रकाश प्रधानाङ्ग दिदी मेरो श्रद्धेय एकदम आत्मीय दिदी हुनुहुन्छ। उहाँले नेपालको निम्ति, नेपाली साहित्यको निम्ति धेरै धेरै योगदान दिनुभएको छ। त्यसमा उल्लेखनीय साहित्य के छ भने महिलाहरूको निम्ति, महिला हक हितको निम्ति, महिला समानताको निम्ति, महिलाहरूको अंश, महिलाहरूले पनि समान अंश पाउनुपर्छ भनेर 13 सालमा आवाज उठाइसक्नु भएको थियो। त्यसकारण नेपाली साहित्यमा पनि आवाज चाहिँ जुन पुस्तकबाट निस्केको छ त्यो चाहिँ त्यो निकाल्ने पहिलो महिला भनेको प्रकाश प्रधानाङ्ग नै हुनुहुन्छ। यो म थोकेर नै भन्छु। अर्को कुरा चाहिँ के छ भनेदेखि नाटक लेख्ने महिलाहरू पहिला थिएन। नाटक चाहिँ 16 सालभन्दा अगाडि नै पाल्पामा चाहिँ मञ्चन भइसकेको थियो। त्यस कारणले त्यो कुराको निम्ति पनि उहाँलाई नै त्यो श्रेय दिनुपर्छ, नाटकको निम्ति पनि। अनि त्यसपछि आत्मप्रकाश भनेर दुई भागमा उहाँले लेख्नुभएको छ। आत्मप्रकाश आफ्नो बारेमा, आफ्नो आत्मकथा।
जस्तो सुकै अप्ठ्यारो परिस्थितिको पनि सामना गर्न सक्ने निडर र साहसी प्रकाश कुमारी प्रधानाङ्गको दमको रोगका कारण देहावसान भएको थियो।
उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकदम दुःख सुखमा पनि सुख दुःखमा पनि साथ, दुःखमा बुवा परिवारलाई एकदम दुःखमा पनि त्यस्तो ठुलो परिवारमा जन्मेर पनि उहाँ चाहिँ एकदम जन्मेर सुख शैलमा बसेको भए तापनि उहाँ चाहिँ बिहा गरेपछि अलिकति दुःख, उहाँ तेह्रथुममा बिहा भएपछि अलिकति यो बुवाको सर्भिस पिरियडमा अलिकति दुःख भनौँ न, सर्भिस पिरियड कहिले कता सरुवा कहिले कता सरुवा हुने, दुःख हुने, दुःखमा पनि एकदम सबै तिनजनै केटाकेटीहरूलाई लालन पालन पढाउने शैक्षिक सबै यो हामीलाई शिक्षा दिनुभयो सबै। म ग्रेजुएसन गरेँ, मेरो भाइ एउटा डाक्टर भयो, मेरो अर्को भाइ इन्जिनियर भयो, सबै दुःखमा साथ दिएर अनि व्यवसाय हामीले पसल राखेको थियौँ, पसलमा पनि हेल्प गर्ने, सबै त्यस्तोमा व्यवहारमा पनि सबै राम्रो। अनि त्यसपछि उहाँको चाहिँ के भयो भने अहिले पछि यो 3 वर्ष अगाडि चाहिँ बिरामी भएर उहाँलाई दमको रोग अलिकति दमको थियो, त्यसमा अलिकति उहाँको सोडियम पोटासियम यस्तो कम हुने, रगत कम भएर अनि त्यसपछि यो धेरै यो मेरा सिटी हस्पिटलमा हामीले उपचार गर्दै थियौँ। उपचारको क्रममा डाक्टरले ल घरैमा ल्याउनुहोस्, अब घरमै गएर राख्नु भन्दाखेरि घर ल्याएको घरको एक हप्तापछि उहाँ बुद्ध पूर्णिमाको दिनमा अस्ति यो 2082 वैशाख 29 गते चाहिँ उहाँ बित्नुभयो।
आइतबार ललितपुर कुपन्डोल स्थित प्रतिभा समाज साटो आकी स्मृति भवनमा आयोजित कार्यक्रममा प्राध्यापक डाक्टर वज्रराज शाक्यसहित साहित्य क्षेत्रका अग्रज व्यक्तित्वहरूले प्रकाश कुमारी प्रधानाङ्गले साहित्य क्षेत्रमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको थियो। सो क्रममा उहाँहरूले दिवंगत प्रधानाङ्गको लेखन यात्राको परिचय र सामाजिक समताका सङ्घर्षलाई उजागर गर्दै उहाँको लेख मार्फत महिलालाई स्वावलम्बी र आत्मविश्वासी बन्न प्रेरित गर्ने बताउनुभयो। अन्त्यमा उहाँहरूले उहाँको सोच र उहाँको कामलाई निरन्तर उजागर गर्नुपर्ने बताउनुहुँदै दिवंगत प्रकाश कुमारी।
प्रधानाङ्गको सुगति सहित निर्वाण कामना गर्नुभएको थियो। नेपाल सम्बत 1061मा पाल्पामा जन्मनुभएका साहित्यकार प्रकाश कुमारी प्रधानाङ्ग नेपाल सम्बत 1145मा दिवंगत हुनुभएको थियो। उहाँले समाजमा भएका जस्तासुकै समस्यालाई पनि सजिलै साहित्यमा उतार्दै आइरहनु भएको थियो। बोधि टेलिभिजन परिवार दिवंगत प्रकाश कुमारी प्रधानाङ्गको सुगति सहित निर्वाणको कामना गर्दछ।